हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। तपाईहरुलाई थाहा नै होला कि अहिले राष्ट्रिय परिचय पत्र धेरै नै आवश्यक छ। हरेक काममा अहिले राष्ट्रिय परिचय पत्र मागिरहेको हुन्छ। ब्याङ्कमा पनि खाता खोल्न जाँदाखेरि राष्ट्रिय परिचय पत्र माग्छ। पासपोर्ट बनाउनु पर्ने हुन्छ या अरू कुनै काममा पनि अहिले राष्ट्रिय परिचय पत्र अति नै आवश्यक हुन्छ। यदि तपाईहरुले बनाउनु भएको छ भने ठिकै छ, लिङ्क दिएको छ, त्यो लिङ्क हेरेर तपाईले बनाउन सक्नुहुनेछ। जस्तो राष्ट्रिय परिचय पत्रको फर्म भरेर बायोमेट्रिक दिएर पर्खाइमा बसिराख्नु भएको छ भने तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन यसरी हेर्न सक्नुहुनेछ। तपाईले आफ्नो मोबाइल या ल्यापटपमा गएर क्रोम ब्राउजर खोल्नु होला। सर्च बारमा गएर तपाईले त्यहाँ citizenportal.donadcr.gov.np type गर्नुहोला। लगइन गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ यहाँ एउटा पेज खोलिन्छ। तपाईले सुरुकोमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईले देख्न सक्नुहुनेछ यहाँ राष्ट्रिय परिचय पत्रको अवस्था या जाँच भनिरहेको छ, अनि आवेदन नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर अनि क्याप्चा भनिरहेको छ। तपाईले आवेदन नम्बर या राष्ट्रिय परिचय पत्र नम्बर अनि क्याप्चा राखेर तपाईले आफ्नो चेक गर्न सक्नुहुनेछ। तपाईलाई आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर थाहा छैन भने तपाई आफ्नो म्यासेज बक्समा जानुहोला अनि त्यहाँ गएर तपाईले क्यापिटल लेटर एस स्पेस अनि आवेदन नम्बर त्यहाँ लेख्नुहोला अनि त्यसलाई 30,001 मा सेन्ड गरिदिनु होला। यसरी तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर र क्याप्चा राखिसकेपछि यसलाई प्रोसेसमा क्लिक गर्नुहोस्। राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको नभएको यहीँ देखाउँछ। तपाईँको प्रिन्ट भइसकेको छ भने तपाईले यहीँबाट डाउनलोड गर्न सक्नुहुनेछ र छैन भने अझै केही दिन कुर्नुपर्ने हुनेछ। तपाईले कार्ड प्राप्त गर्नको लागि सम्बन्धित कार्यालयमा नै गएर लिनुपर्ने हुनेछ। क्लिक गर्नुहोस्। अब यहाँ तपाईले देख्न सक्नुहुनेछ यहाँ राष्ट्रिय परिचय पत्र नम्बर सम्बन्धी जानकारी भनिरहेको छ पहिलो नम्बरमा। अनि यहाँ दुईटा अप्सन दिएको छ, आवेदन नम्बरको हकमा र आवेदन नम्बर नभएको हकमा। पहिला आवेदन नम्बर भएको हकमा हेर्नुहोस्। आवेदन नम्बर छ भने तपाईले यहाँ आवेदन नम्बर राख्नुहोला अनि तपाईले जुन चाहिँ मोबाइल नम्बर, सम्पर्क नम्बर जुन चाहिँ युज गर्नुभएको थियो त्यही राख्नुहोला। यहाँ आवेदन फारम भनिरहेको छ, तपाईले आफ्नो त्यो फर्म यहाँ अपलोड गर्नुहोला र अपलोड गर्दाखेरि 2 MB भन्दा बढी साइजको हुनु भएन। त्यति गरिसकेपछि यहाँ पेस्ट गरिदिनुहोस्। अनि अर्को अप्सन भनेको आवेदन नम्बर यदि छैन भने सबैभन्दा पहिले सुरु तपाईले त्यसको लागि नाम लेख्नु पर्यो नेपालीमा, र नेपालीमा लेखिसकेपछि इङ्ग्लिसमा पनि नाम लेख्नु पर्यो अनि जन्म मिति, नागरिकता नम्बर कति हो त्यो लेख्नु होला, नागरिकता जारी भएको मिति लेख्नु होला अनि तपाईको उमेर कति भयो त्यो लेख्नु होला। कुन चाहिँ समूहमा पर्छ, 15 देखि 40 मा पर्छ कि 40 देखि 60 मा पर्छ कि 60 भन्दा माथिको हो कि त्यो सेलेक्ट गर्नु होला। अनि तपाईँको कुन चाहिँ जिल्ला हो त्यो जिल्ला पनि सेलेक्ट गर्नु होला। यस जिल्लाहरू दिएको छ, तपाईँले सेलेक्ट गर्नु होला। अनि नगरपालिका कुन चाहिँ हो, नगरपालिका पनि यहाँ तपाईँ आफ्नो जिल्ला नगरपालिका सेलेक्ट गर्नु होला। अनि सम्पर्क नम्बर भनिरहेको छ, तपाईँ आफ्नो मोबाइल नम्बर यहाँ लेख्न सक्नुहुनेछ। अनि त्यसपछि नागरिकताको अगाडिको फोटो र पछाडिको फोटो यो दुइटै तपाईले अपलोड गरिदिनु होला। अनि यति गरिसकेपछि तपाईले यहाँ पेस्ट गर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि आवेदन पनि दिन सक्नुहुनेछ। यसरी तपाईले आफ्नो कार्ड प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई भिडियो मन परेमा लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला।